समाजमा रहेका मानव खड्क जस्तो पात्र भइदिए भोक र शोक अन्त्य हुन्थ्यो होला अवश्य नै। परेको बेला एउटा मानिस नै अर्को मानिसको सहयोगी बन्नुपर्छ। मानवको मूल धर्म नै मानवता हो भन्ने कुरो चरितार्थ भएको लघुकथा हो यो। मदन पौडेलद्वारा सिर्जना गरिएको लघुकथा अब म वाचन गर्दैछु। यस्तै संकटका बेला काम लाग्छ भनेर अलिअलि गरेर जम्मा गरेको खुत्रुके केटाकेटी वरिपरि राखेर विष्णुले फुटालिन्। खुत्रुकेमा जम्मा भएको पैसा कसैले 5-5 रूपियाँ, कसैले 10-10 रूपियाँ लिँदै छुट्याउँदै मिलाए। खड्क अलिक पर बसेर श्रीमती र छोराछोरीले पैसा मिलाएको पटक पटक हेरिरहेका थिए। पर्सीदेखि घरमा खानेकुरा केही छैन, भरे दोकान खुलेपछि सामान लिएर आउनु, पहिले जस्तो दायाँ बायाँ गरेर रित्तो हात नआउनु नि। श्रीमानको हातमा विष्णुले खुत्रुके फुटाएर ल्याएको पैसा राखिदिन् र एकदमै चाहिने यो यो सामान भनेर भनिदिन्। पसल गएका खड्क निकै बेरपछि लखर लखर गर्दै खाली हात आए र चुप लागेर बसे। यस्तो अवस्थामा पनि नसुध्रिने हे भगवान, के भनौँ खै, विष्णुले भनिन्। नरिसा न, किन रिसाउँछस्, भोलिको लागि पुग्ने त छ नि, पर्सीका लागि जे होला देखा जाएगा। ठुलै गल्ती भए झैँ गरेर खड्कले मुख नउचाली भने, अनि खोइ त सामान, के भयो? पसलमा लाइनमा उभिएको थिएँ, मेरो अगाडि उभिएकोलाई पसलेले सामान दिएन, ऊ उधारोमा सामान लिन आएको रहेछ। बिहानदेखि घरमा केटाकेटी भोकै छन्, बन्द खुलेपछि त तिरिहाल्छु नि भनेर अनुनय गर्यो, तर पसलेले मानेन। किनेको सामान सबै त्यसैलाई दिए, हामीलाई त भोलिसम्म पुग्ने छँदैछ नि, पहिलेदेखिको आदत यस्तो बेलामा पनि नछाड्ने, रिसाए जस्तो गर्दै विष्णुले भनिन्। तर सबै मेरै श्रीमान जस्तै भइदिए। उनले खड्कप्रति मनन गर्व पनि गरिन्। यो कथा तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।